नमस्ते, म सन्देश राई, मेरो घर इलाम हो। अहिले हामी यहाँ घरेलुको एउटा सानो प्रोग्राममा चाहिँ मैले चाहिँ अब इलामको प्रतिनिधित्व गरेर इलामको सामानहरू मैले लिएर अहिले बजारमा यहाँ स्टल राखेको छु। जस्तै इलामको चिया हैन, खोर्सानी, घिउ, मह अनि छुर्पी अनि केही डेरी प्रोडक्ट्सहरू छन् मसँग। हजुर, अनि त्यो अहिले हामीले यहाँ बजारीकरण गर्दै आएका छौँ लामो समयदेखि। हामी अहिले हाम्रो चाहिँ पुरानो चाहिँ चियासँग सम्बन्धी हो। चियामा चाहिँ हामीले धेरै वर्ष चाहिँ अब काम गरेर अहिले हामीले चिया बजारमा यति ग्रिन टी भन्ने तपाईँहरूमाझ पुर्याउने अहिले कोसिस गरिरहेछौँ। यहाँ टी टेस्टिङहरू पनि गराइरहेछौँ। जे होस्, यति ग्रिन टीले तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला। यति टीको आफ्नै फेसबुक पेज पनि छ। अनि त्यस्तै यति टीको तपाईँको हामीले चिया कसरी पकाउने विधिहरू पनि हामीले तपाईँलाई भनेर यहाँबाट पठाएका छौँ। त्यो अनुसरण गरेर तपाईँहरूले चिया पकाउनुहोला। अनि त्यस्तै गरेर अहिले हामीले चिया खुवाउने क्रममा मान्छेहरूलाई एकदम अब अर्ग्यानिकतिर लानको लागि चाहिँ हामीले एउटा रेस्टुरेन्ट पनि खोलेका छौँ। चियासँग चियै खुवाउँछौँ हामी त्यहाँ ग्रिन टी। तपाईँहरूलाई हामीले यहीँ ग्रिन टी जुन यति ग्रिन टीको तपाईँको भित्रको र चाहिँ हामीले लिएर यता हामीले रेस्टुरेन्ट चलाएर अहिले त्यहाँ पनि ग्रिन टी हामीले खुवाइरहेछौँ। मानिसहरूमा चाहिँ अब खुवाइको कारणले गर्दाखेरि अहिले जताततै खुवाइको कारणले गर्दा प्लस तपाईँको चाहिँ हामी चाहिँ एकदम रासायन लागेको चिजहरू मात्रै अहिले बजारमा पनि पाइन्छ। अहिले हामीले चाहिँ त्यसलाई बिल्कुल परिवर्तन गरेर अर्ग्यानिकतिर हामीले अहिले ढाँचामा गइरहेछौँ। अर्ग्यानिक तरिकाले सबै कुराहरू अर्ग्यानिक चियादेखि लिएर खोर्सानीदेखि लिएर हामी जैविक पद्धतिबाट गर्ने योजनाले अहिले हामीले चाहिँ इलामको सामानहरू यहाँ मेलामा लिएर आएका छौँ। अब खास गरी अब हाम्रो यति ग्रिन टीमा चाहिँ तपाईँ अरू किन हाम्रो यति ग्रिन टी खान्छन् भन्दाखेरि हामीमा एउटा त्यो जुन चियामा हुनुपर्ने गुण अनि सर्टिफाईवाला चिया हामी चाहिँ बजारमा भित्राइरहेछौँ। अझै पनि तपाईँहरूकै माया सल्लाह सुझावले गर्दाखेरि यो चियालाई अझै माथि पुर्याउन सकिन्छ। यो यति चिया अब मान्छेले हिजो पनि किनेर लानुभयो। यो 5 दिनको मेलामा चाहिँ तपाईँको 4 दिन अगाडिदेखि नै यति चिया राम्रै गइरहेछ, बजारीकरण राम्रै भइरहेछ, मान्छेले लगिरहेछ चिया होइन। त्यो हुँदाखेरि हिजो किन्ने मान्छेले आज आएर मलाई एकदम राम्रो रहेछ चिया, यो चिया पिउनुपर्छ, यसले अझै स्वास्थ्यमा केही सुधार हुने रहेछ भन्ने उहाँले आज आएर मलाई चाहिँ फिडब्याक पनि दिनुभएको छ। त्यस्तै अब तपाईँको एकजना हाम्रो दाई अघि हुनुहुन्थ्यो, उहाँ चियाभन्दा पनि उहाँ कृषि विज्ञ पनि हुनुहुँदो रहेछ। उहाँले पनि चियाको बारेमा प्रशंसा गर्नुभएको छ। यसरी नै यो हामी अझै गुणस्तरमा बढाउँदै जान्छौँ। तपाईँहरूले अझै स्वास्थ्यमा सुधार गर्दै चिया पिउनुहोस्, अझै पनि भन्छौँ हामी चिया पिउँ, स्वास्थ्य जीवन जिउँ, त्यसमाथि पनि यति चिया पिउँ, स्वास्थ्य जीवन जिउँ। धन्यवाद।